सम्पूर्णमा नमस्कार। म नरेन्द्र मगर फेरि पनि नयाँ अर्को भिडियो ल्याएर उपस्थित भएको छु। यो भिडियोमा हामी रुकुम पश्चिममा रहेको प्रख्यात प्रसिद्ध धार्मिक तीर्थस्थल डिग्रे शाहीकुमारीको मन्दिर पेरिफेरीबाट तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। यो बिहानी मौसममा हामी बिस्तारै सिँढी उक्लिएर माथि जान्छौँ। मन्दिर परिसरमा पूजा कसरी गरिन्छ र पूजा त्यो आसपासमा देखेका विभिन्न सिनारीहरू हामी देख्नेछौँ, हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो रुकुम पश्चिमको एकदमै प्रख्यात प्रसिद्ध तीर्थस्थल रहेको छ डिग्रे शाहीकुमारी। यहाँ आएर जो कोहीले आफ्नो पाइलालाई यहाँ चाहिँ पवित्र भूमिमा जसले राख्छ, जसले पूजा गर्छ, त्यसका मनोकांक्षाहरू सबै पुरा हुने जनविश्वास रहेको छ, धार्मिक विश्वास रहेको छ। यो मन्दिर यहाँ यस क्षेत्रकै सबैभन्दा पुरानो मन्दिरको रूपमा रहेको छ। यहाँ घना जङ्गलको बिचमा रहेको मन्दिर छ। यो मन्दिरमा तपाईहरु एकपटक आउनुहोला र अवश्य पनि पूजा अर्चना गरेर मनका इच्छाहरू पाउनुहोला भन्ने कामना गर्दै अब तपाईहरुलाई यहाँको पूजा कसरी गरिन्छ त्यो सम्पूर्ण कुराहरूको डिटेल भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनुहोला। डिग्रे शाहीकुमारीले सबैको मनोकांक्षा पुरा गरून्, यही कामना छ। भिडियो हेर्दै गर्नुहोला है त। हामीले चाहिँ घरबाट पूजाका सामग्री त ल्याएका थियौँ, किनेका थियौँ भनौँ न, र त्यसमा अबिरहरू त्यसै गरेर केसरीहरू राख्नको लागि हामीले पञ्चपाला चाहिँ ल्याएका थिएनौँ। त्यो मन्दिरमै पाइँदो रहेछ।
पूजा सामान लिएर जाने होइन,
हामीले मन्दिरका पुजारीसँग आग्रह गऱ्यौँ र पुनम र सिजनले भित्र गएर त्यसलाई धोई पखाल गरेर भित्रबाट पञ्चपाला ल्याएर आउँदैछन्।
के होला पाँच।
यो मन्दिरमा पूजा गर्नको लागि विभिन्न एक चरण वरिपरि पूजा गरिसकेपछि मात्रै यो मेन मन्दिर हो। यो मेन मन्दिरमा पूजा गर्नुपर्ने रहेछ। अहिले भने पूजाको लागि आवश्यक पर्ने धुपहरू, फुल अनि अबिर केसरी राख्नको लागि पञ्चपाला ल्याएर आइसकेका छन् पुनम र सिजन। उनीहरूले धुनेछन्। हामीहरू उनीहरू पछि पछि सँगसँगै हामी पूजा गर्नेछौँ। यो पूजामा सरिक हुनेछौँ। यसै गरी यहाँनिर चाहिँ अब हामी पूजाको सुरसार गर्दैछौँ है त। यो मन्दिरमा पूजा गर्नको लागि मेन मन्दिरमा चाहिँ पछि लास्टमा मात्रै पूजा गरिँदो रहेछ। पहिला यसका वरिपरि रहेका विभिन्न ठाउँमा रहेका विभिन्न क्षेत्रमा पूजा गर्ने चलन रहेछ। हामी त्यही अनुसार वरिपरि रहेको पश्चिमतिरको क्षेत्रबाट, मन्दिर रहेको पश्चिमतिरको क्षेत्रबाट हामी पूजालाई सुरु गर्छौँ।
हजुर जुत्ता अहिले मैले पनि लगाएको छैन।
विभिन्न देवी देवताहरूको
त्यहाँ गएर यहाँ आउने हो।
पूजा गर्दै हामी पश्चिमबाट सुरु गर्दै पूर्वबाट झरेर फेरि पश्चिममा आएर नाग देवताको पूजा गरेर मेन मन्दिरमा गएर नरिवल फुटालेर पूजा गर्ने चलन रहेछ यहाँ।
ल हिँड्नु, जाउँ जाउँ जाउँ। बिबी मजाले समाउने बाङ्गो नबनाएर।
त्यही अनुरूप अब हामी हाम्रो परिवारले चाहिँ संयुक्त रूपमा यसरी यो सिँढी चढेर यसरी पश्चिमतिरको सिँढी उक्लिँदै माथि गएर पूर्वतिरबाट झर्ने अनि फेरि पश्चिमतिरको तलतिर रहेको नाग देवताको पूजा गर्ने चलन रहेछ।
अलिअलि थोरथोरै थोरथोरै छ। बत्ती माथि
त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। भिडियो हेर्नुहोला। यो रुकुम पश्चिममा रहेको मुसिकोट नगरपालिका
ऊ तलकोमा अब तल होइन जाने, तल ऊ त्यहाँ
को बजारभन्दा अलिकति माथि डाँडोको जङ्गलको बिचमा रहेको मन्दिर छ यो। यो पुरानो मन्दिर धार्मिक तीर्थस्थल रहेको छ। डिग्रे शाहीकुमारी यहाँको पवित्र भूमि हो। यहाँ पाइला मात्रै राखे पनि, हाम्रो पद मात्र राखे पनि आफ्ना मनका कामनाहरू, इच्छाहरू पुरा हुन्छन् भन्ने धार्मिक विश्वास, त्यसै जनताको विश्वास रहेको छ। त्यही अनुसार हामी यो जेठको महिनामा बिहानै श्रद्धालुहरूको त्यति घुइँचो छैन, हामी बिहानै उक्ल्यौँ माथि र बिहानै बिहानै हाम्रो फ्यामिली पूजा गर्नमा लागिरहेका छौँ।
जाम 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 जाम। छोड्नुहोस्, के फरक पर्दैन।
अब पूजा गर्दाखेरिका केही भिडियोहरू यहाँ राखिएको छ, बाहिरी क्षेत्रको भिडियो राखिएको छ, कृपया हेर्नुहोला।
ल उहाँले फटाफट हिँड सिजनसँग मैले पुगेँ। भिडियो हो। ओके ओके चल्दैछ।
त्यसरी।
त्यो पूजा गरेर हिँडिहाल। किन ढिला त, किन उभिएछौ?
यहाँ गर्न लाग्नु भएको थियो।
दर्शन भगवान दर्शन गर, त्यो गर, यस्तो गर, गर ल गर।
के अरे मोबाइल तिमीलाई दिएको थिएँ मैले, अब तिम्रो मोबाइलमा तिमीले दिएको छैन।
ठिक छ। दर्शन लम्बी पूजा पूजा गर, पूजा गर गर भइगयो त। ल ढोका ढोका ल, ढोका र। नाक नि, नाक रहेछ, नाक। जय हनुमान जी की जय, जय हनुमान जी की जय। पूजा पूजा जा। बिबीका आमा छ र छिटो गर्दै गइगयो माथि।
अगाडि अगाडि जानुभयो, गएका तिमीहरू
ल स्किप गर्दा नि हो।
10,000।
ल ल ल ल ढोका नि अरे। ल ल ल ल ढोका ढोका ल ल हस् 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 ल ल ढोका ल। हात ल नि हामी अहिले फास्ट जाऊँ के, छिटो गरेपछि छिटो धेरै पाइन्छ। ठिक छ, ठिक छ। ल हेर्छ र
अगाडि आएपछि छिटो पाइन्छ कि।
अगरबत्ती
वरिपरि उता त्यहाँ घुम अनि भित्र जाऊ।
लास्टमा गर्ने के गर्नुहुन्छ?
ए नगर, यसो नगर,
सुरुमा गरेर घुम्ने कि
यता दायाँबाट ल जाऊ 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 ल जाऊ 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 जाऊ।
पहिला घुम।
भिडियो बनाउनु भएको
ल ल ल
अब
बजा छोरो बजा बजा त्यसलाई।
पाँचचोटि घुम्नुपर्छ त।
पाँचचोटि हो बजा, दुईचोटि, पाँचचोटि अरे। हिँड हिँड
घुम्ने हो,
बजा बजा बजा।
तिनचोटि भइसक्यो।
तिनचोटि भयो, तिन भयो, दुई भयो।
दुई भयो, तिनचोटि भयो। पछि यस्तो लाग्यो।
फेरि बजा ल ल
आफै हो, तिम्रो पुगेको छैन। हामी यहाँ बस्छौँ भने।
ल त ल। हस् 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 हस्।
के घुम्नु?
पाँच पटक घुम्ने अरे, पाँच पटक। ल ल मम्मीले पूजा गर्नुहुन्छ भित्र। ल ल बाबु पनि जाने। ल जा बाबु पनि पूजा गर्न जाने। ल ल ल बजाऊ त, अब छोरो बजाऊ त। रुने होइन, भाइ रोछ, भाइ रोछ, मेरो भाइ, मेरो भाइ रोछ छैन नि। ल यति दर्शन गर, ल दर्शन गरिदेऊ, दर्शन गरिदेऊ। ल जिम्मा गर, जिम्मा गर, जिम्मा। आशीर्वाद। मुरली स्विट मुरली रहेछ नि। मुरली रहेछ।
तर पनि पूजा गर्नु सिकाउनु पर्छ।
जाने त छोराले पनि भित्र गएर पूजा गरौँ। पूजा
पारी शिव मन्दिर है, पारी शिव मन्दिर हो जाने।
पूजा त मम्मीले भित्र गर्नु लाग्छ पूजा है। पूजा दर्शन, ल दर्शन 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 दर्शन, ल दर्शन दर्शन गर ल। आया ताउ थोकेर ल ल ल मम्मी देखियो, मम्मी मम्मी। ल ल ल ल ल हिँड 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 हिँड। ल जाम जाम, हेर त ल।
यो तल पूजा गर्ने यहाँ यस्तो गर्ने बाबु ल छिटो ल
बाबुले पनि ढोका दिए। ल ल ल ल बाबुले ल ल ल जाम जाम, ऊ यहाँनिर गएर जाम, छिटो छिटो जाम, छिटो छिटो छिटो। आइ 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 पक्दैन है बाबुले। ल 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 तिमी पनि गर्ने हो। ल ल ल बजाउने बाबुले बजाउँछ।
खै यहाँ
ल ल बजाउँछ। ल ल
बाबा।
कता गयो खै? सक्यो नि। आइ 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 पारी जाने। नि स्नेक रहेछ, स्नेक। ल ल ल
शिव मन्दिर
शिवको मन्दिरमा ल घुम घुम घुम।
देवता हुनुहुन्छ।
गोपालले गर्दै गर्नुहुन्छ, मलाई फोटो खिच्नु।
अलिकति शिव मन्दिर देखाउनु पर्छ, शिवलाई देखाउनु पर्छ।
पक्नु होला है। सलपति ल्याइदिनु
सर त स्नेक,
ल्याउनु
स्नेक।
पहिला पूजा गरेर बच्चा फोटो सेसन त पछि हो।
पकाइल जाम्ला है।
कोही आएर
बाल्देऊ बाल्देऊ
मामु बत्ती किन आउनु भएको नि यसको? है है बाबु
हजुर ल पछि लान लास्ट
बाबु, अहिले पछि, अहिले पछि बाबु है।
दादा
दादाले छ भने दिए नि, दादाले नि।
बाबु बाबु
बाबु
यो समाउला गर
अहिले पछि नदेऊ नदेऊ नदेऊ।
पानी छ कि छैन त्यहाँ?
पानी पानी
के
बाबु।
पख बाबु है। बाबुले बजा फ्याट्ट फोटो हानिदिनु हुन्छ त। ल ल ल ल ल ल उतापट्टि उभियो तिमी गएर, अब उतापट्टि उता
मेरो छोरीले यहाँतिर
शिव मन्दिरैमा ल छोरो दारा यता है।
छोरो
अब तल
पानी तान्नु
टै टै टै। ऊ त्यहाँ पनि रहेछ नि, त्यहाँ पनि रहेछ नि।
मन्दिरमा गएर नरिवल काटेर भित्र लगाउने।
हो त्यहाँ पनि रहेछ नि सरस्वतीको मुर्ति।
उता
अन्तिममा अब हामी यो क्षेत्रमा यो मन्दिरमा पूजा गर्छौँ र यो मन्दिरमा पूजा गरेपछि मेन मन्दिरमा पूजा गर्नको लागि हामी अगाडि बढ्नेछौँ। हामीले वरिपरि रहेका विभिन्न देवी देवताका मन्दिरहरूमा पूजा गऱ्यौँ, धुप अगरबत्तीहरू धुपहरू चढायौँ।
भित्र जाऊ, भित्र गएर सँगै पूजा
यहाँको विशेषता भनेको वरिपरिका मन्दिरमा हामीले पहेँलो मात्रै टिका लगाउनु पर्दो रहेछ अनि मेन मन्दिरमा चाहिँ भने रातो टिका चढ्दो रहेछ।
तिमीले त अर्च बाबु
यो यहाँको यहाँ आएपछि थाहा भयो हामीलाई, अन्यत्र चाहिँ पहेँलो टिका लगाइदो रहेछ।
बाबु
बाबु बाबु बाबु बाबु बाबु,
बाबु
ल ल ल, जाम जाम जाम, हिँड हिँड हिँड, ल बाबु बाबु गइसक्यो, दादा अगाडि गइसक्यो, दादा गइसक्यो अगाडि नि, दादा अगाडि गइसक्यो।
बाबु।
जाम अब पूजापाठ। वरिपरि रहेका देवी देवतालाई हामीले पूजा गरिसक्यौँ। अब भने हामी मेन मन्दिरमा पूजा गर्नको लागि तयारी गर्दैछौँ। मेन मन्दिरमा हाम्रो परिवार पूजा गर्नको लागि अगाडि बढ्दैछ। यहाँनिर पूजाका थालीहरू पुनमले र बुहारी अनि मुनाले तयारी गर्दैछन्। हामी मेन मन्दिरमा गएर मुख्य मन्दिरमा पूजा गर्नेछौँ। भित्र मुख्य मन्दिरको भिडियो फोटो केही पनि लिन पाइँदैन, त्यही भएर हामीले बाहिरको मात्रै भिडियो बनाएका छौँ। अब भने हामी भित्रै भिडियो भित्र गएर भिडियो गर्न नपाइने र पूजा आराधना गर्छौँ। यति भन्दै यहाँसम्म हेरिदिनु भयो तपाईँहरू सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई डिग्रे शाहीकुमारी माताले तपाईँका मनोकाङ्क्षाहरू पुरा गरून्, तपाईँका हरेक इच्छाहरू चाहनाहरू सबैहरू पुरा होस्।
यसरी
यहाँसम्म हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई पनि धेरै धेरै धन्यवाद।
बजाऊ, ल बजाऊ, टङ्ग हान त,
भिडियो हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अझै बेसरी यसरी तान,
यहाँ पूजा गर्न आउनुहुने सम्पूर्ण श्रद्धालु महानुभावलाई पनि धन्यवाद।
फेरि यसरी के
अनि यसै गरी डिग्रे शाहीकुमारी माताले हामी सबैको मनोकामना पुरा गरून्, तपाईँहरू हामी सबैलाई सद्बुद्धि देऊन्, हाम्रा इच्छा चाहनाहरू पुरा हुन् भन्ने कामना गर्दै फेरि पनि यस्तै भिडियो आउने छ, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु।
तान तान, बेसरी तान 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 तान, बेसरी भयो माझी बहिनी।
नमस्कार, धन्यवाद।